समयलाई बर्बाद नगर्नुहोस्। तपाईँले चाहिँ आफ्नो जुन मान्छेहरूको चाहिँ लक्ष्य हुँदैन, लक्ष्य भएका मान्छेहरू खालि गफ गरेर बस्ने मान्छेहरूसँग तपाईँ कहिले सङ्गत नगर्नुहोस्, तिनीहरूबाट टाढै बस्नुहोस्। बरु तपाईँ एक्लै हिँड्नुहोस्, बरु तपाईँ एक्लै चाहिँ हात्ती जस्तो चाहिँ तपाईँ एक्लै बनेर चाहिँ हिँड्न सक्नुहुन्छ। तपाईँको आफ्नो मिसन, तपाईँको आफ्नो भिजन, तपाईँको आफ्नो गोल के छ, त्यो गोलमा चाहिँ तपाईँ फोकस गर्नुहोस् कि तपाईँले चाहिँ समय बर्बाद गर्ने चाहिँ तपाईँलाई कुनै अधिकार छैन कि तपाईँ यो संसारमा जन्म भएको नै तपाईँले केही उदाहरणीय काम गर्नको लागि तपाईँको जन्म भएको हो। त्यो भएको हुनाले तपाईँले उदाहरणीय काम गर्नुहोस्। आफ्नो जीवन चाहिँ व्यर्थको कुराहरूमा चाहिँ तपाईँले टाइम वेस्ट चाहिँ नगर्नुहोस् कि तपाईँले केही एक्स्ट्राअर्डिनरी हुन्छ नि उदाहरणीय कामहरू, यो मानव इतिहासलाई नै तपाईँले उदाहरणीय कामहरू चाहिँ के गर्न सक्छु भनेर त्यसरी चाहिँ तपाईँले आफूले आफूलाई लिनुहोस्। तपाईँले आफूभित्रको चाहिँ ट्यालेन्टलाई चिन्नुहोस्, आफूभित्रको स्किललाई चिन्नुहोस्, आफूभित्रको क्षमतालाई चिन्नुहोस् र त्यो क्षमतालाई उजागर गरेर संसारलाई बदल्न सक्ने क्षमता तपाईँसँगै छ। त्यो आफूसँग भएको क्षमतालाई चाहिँ चिन्न नसक्नु नै कायरता हो। त्यो आफूभित्र भएको त्यो क्षमतालाई चिन्नुहोस् र त्यो क्षमता अनुसार चाहिँ तपाईँले आफूले आफूलाई पोजिटिभली चाहिँ अगाडि लिनुपर्ने हुन्छ। असफल हुन चाहिँ बाध्य पार्छन् कि यो नकारात्मक सोच भएका व्यक्तिहरू जसले समय बर्बाद गर्छन्।